खेल डायरी।
आदरणीय दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई खेल डायरीमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो यस खेल डायरी च्यानल मार्फत हामी हरेक दिन खेलकुद सम्बन्धी ताजा समाचार, विशिष्ट खेल व्यक्तित्वहरूको विचार, विश्लेषण र टीका टिप्पणी प्रस्तुत गर्दै आइरहेका छौँ। यही क्रममा आज हामीसँग खेल क्षेत्रमा छुट्टै पहिचान बनाउनु भएका चार प्रमुख व्यक्तित्वहरूमध्ये एथलेटिक्सका चर्चित पूर्व कोच मधु शमशेर राणा, लक्ष्मण विक्रम शाह, फुटबलका पूर्व प्रशिक्षक धीरेन्द्र प्रधान तथा पदम कृष्ण श्रेष्ठ, उहाँहरू चारजना मध्येबाट प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ मधु शमशेर राणा। मधु शमशेर राणाले नेपाली एथलेटिक्समा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँकै प्रशिक्षण र मार्गदर्शनमा जितबहादुर केसी जस्ता दर्जनौं सफल एथलेटहरू जन्माएको इतिहास रहेको छ। खेलकुद विकासका लागि उहाँको समर्पण, दृष्टि र दीर्घ अनुभवले देशलाई ठूलो लाभ पुर्याएको छ। अब ढिलाइ नगरी लागौं एथलेटिक्सका पूर्व प्रमुख प्रशिक्षक मधु शमशेर राणासँग गरिएको एक विशेष कुराकानीतर्फ।
एसियन गेम चाहिँ नेपालले जित्यो नि, हाम्रो चाहिँ जितबहादुरले फर्स्ट मेडल नेपालको लागि। त्यो बेला चाहिँ त्यो तपाईँसँगै जानुभएको थियो ट्रेनिङमा
त्यो बेलामा के भयो होइन, म्युनिक होइन, मनिला 1970।
म्युनिकमा होइन उसमा मनिला
त्यो बेलामा के भयो भने हामीहरू दुईजना एथलेटिकको प्रशिक्षक, कहिले लक्ष्मण शाहको पालो कहिले मेरो पालो, कहिले लक्ष्मण शाहको पालो कहिले मेरो पालो। लक्ष्मण शाहले ओलम्पिकमा जान पायो, ओलम्पिक पछि त एसियन गेम आउँछ, एसियन यो आउँछ, त्यसमा मेरो चान्स थियो। त्यहाँबाट केही पनि बोलिनँ, ट्रेनिङ भइरहेको थियो। 72मा त्यसले बिगारेको जर्मनमा, यो गर्ने नहुने भने हामी कति कुरा गर्ने के अब। यतातिर कुमार साहबले चाहिँ नि 73को लागि ल जाऊ मधु, तिमी चिफ कोच पनि, तिमी हेड अफ the delegation पनि, यिनीहरूको प्रशिक्षक पनि, तिमी मनिला लिएर जाऊ भनेर पर्मिसन दियो। मैले खुब कराएँ वैकुण्ठको लागि, हजुर Baikunth he is a future star of our country, he is a future star भन्दा भन्दा ल तिमी कराएकै हुनाले मलाई पठाइदिए भनेर फेरि एउटा सिट दिएर पठाएँ। म्याराथन र 10,000 मिटरमा को को गयो? जितबहादुर, वैकुण्ठ मानन्धर, भक्तबहादुर सापकोटा, त्यसपछि केशर बहादुर। केशर बहादुर 10,000 मिटरमा म्याराथनमा लिएर गएँ।
चारजना
चारजना, म एउटा प्रशिक्षक, म सबै चिज म। त्यहाँबाट पुगेपछि त्यहाँ फिलिपिन्समा पुगेँ, आफ्नो यताउता गएँ। जितबहादुरको कोठा थियो, मेरो कोठा यो सँगसँगै थियो, म एक्लै सुत्थेँ, यिनीहरू चारजना। यो भएको कुरा जितबहादुरले पनि माइन्ड नगर, अरूले पनि माइन्ड नगर्नु होला है। भएको कुरा त भन्नु परेन, श्याम दाई जस्तो मान्छे आएर खोतल्न लागेको छ मेरो दिमाग र मनलाई, त भएको कुरा त भन्नु पऱ्यो नि। फेरि म जहिले पनि सत्य बोल्छु, फटा कुरा होइन श्याम दाई मर्ने बेलामा। त्यहाँबाट के भयो भने जहिले पनि जितबहादुर, खोइ जितबहादुर भने तिनजना सुतिरहेको हुन्छ, वैकुण्ठ भक्त केशरबहादुर जितबहादुर बाथरुम, म बस्छु गफसप गर्छु, ल म गएँ भनेर फेरि 15 मिनटमा आयो, खोइ जितबहादुर बाथरुममा। दिनको 15-16 चोटि बाथरुम जाने, कति दिशा पो लागेको थियो यसलाई भनेको त बाथरुममा गएर चुरोट खाँदो रहेछ त्यो त, ल हेर्नुहोस्।
ओके
थाहा थियो मलाई, तर डाइरेक्टली गाली गर्नुहुन्न नि, डिमोरलाइज गर्नुहुन्न नि। आयो, चुरोट खाऊ नखाऊ भन्दैन, दिनको 5वटा खान्छौ भने 4वटा खाऊ, महिना दिनसम्म 4वटा खाऊ, त्यसपछि 3टा खाऊ। त्यो बेलाको जस्तो यसो यसो तानेर चुरोट छोड्ने पनि थिएन, गाली गर्नु पनि भएन। बुस्टअप गर्ने बेलामा झन् उहाँसम्म गएर ए चुरोट खान त भएन, त्यसै भयो। त्यहाँबाट के एउटा भयो भनेदेखि इन्डियाको शिवनाथ सिंह म्याराथन धावक, भेरी गुड, जितबहादुर भन्दा राम्रो थियो, कम्पिटिसन हुन्थ्यो, त्यो पनि थियो दौडेको। जितबहादुर उसको त फ्रेन्डसिप हुने नि भयो, धेरै नगर है बाबु, यो चाहिँ नि यो कसैको विश्वास नगर, यो चाहिँ खेल्न सिद्धिन्जेलसम्म I'm 24 hours तिमीहरूसँग हुन्छु भनेर भने। छोड्न पनि छोडिनँ मैले, 24 आवरै हुन्थ्यो तिनीहरू, 24 हुनु पनि एउटा कोठा, इङ्ग्लिस राम्रोसँग बोल्ने चाहिँ नि फिलिपिनीहरू गरे। Who where is Jit Bahadur, who is Jit Bahadur भनेर सोध्ने त्यहाँको खेलाडीहरू।
जापानिज, कोरियनहरू कहाँ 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 थिएहरू थिए, 20-25 जना 30 जना जति थिए, 30-40 जना होला सोध्ने। मलाई भर्खर जितबहादुर म्युनिकमा त्यत्रो काण्ड गरेर आएको, लड्नु र त्यत्रो चाहिँ फायरिङ हुनु, इजरायलीहरूलाई मार्नु, गोली काण्ड गरेर आएको बेलाको मान्छे 72मा भएको, 73मा मैले लिएको। त्यहाँ पनि यत्रो सिक्युरिटी कि बाबा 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 बयान गरेर साध्यै छैन। मैले के गरेँ भने, हेर जितबहादुर भक्तबहादुर, तिमीलाई म एउटा कुरा भन्छु, आजदेखि जितबहादुरलाई भक्तबहादुर बनाइदिन्छु, भक्तबहादुरलाई जितबहादुर बनाइदिन्छु। हेर तिमीहरू नागरिकता चेन्ज गर्ने होइन, मैले जात पनि चेन्ज गर्ने होइन। भक्तबहादुर सापकोटा, जितबहादुर केसी चेन्ज गर्ने होइन। तर यहाँ के छ भने अलिकति राजनीति जस्तो हुन थाल्यो। तर म जहिले पनि भन्दै गर्छु, प्ले गेम इन पोलिटिक्स, राजनीतिमा खेल खेल्नुहोस् तर खेलमा राजनीति नगर्नुहोस् भन्ने मान्छेले आज मैले राजनीति खेलकुदमा गर्दैछु भनेर त्यो दुईजनाको नाम फरक दिए। मान्छे मुड क्या, नम्बर त उही हो, नम्बर पनि चेन्ज हो, जितबहादुर जितबहादुर भन्ने अरूहरू भक्तबहादुरलाई ल भनेर रेस सुरु भयो।
हजुर।
जितबहादुरलाई फलोअप गर्नु परेन, सबै देशका मान्छेहरू प्रायः धेरै जस्तो जितबहादुरसँग फलोअप गर्यो। अब भक्तबहादुरको महागुणी मान्छे, तब अवगुण एउटा के थियो भने भनेको स्पेसमा हामीले यति गर यति दौड भने नमान्ने क्या, ए आफ्नै पेसमा दौड्ने, 20-25-30 किलोमिटर गएपछि ठन्डा आराम हुने। तर जितबहादुरको के भने टुक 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 वैकुण्ठको भने बिस्तारै भनेको स्पेसमा दौड्ने क्या। त्यो त 42 किलोमिटर दौड्नु छ नि, म्याराथन होइन, it is a hard distance, मुटुको डिस्टेन्स दौड्नु छ नि। त्यो भएर हुँदा गयो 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 गयो। अब म पहिला हेरेँ नम्बर त सबैले भक्तबहादुरले फलोअप गर्नलाई त्यो फिलिपिन्सको रिजाल पार्कबाट सिधा गएर फेरि त्यही बाटो अर्कोतिर बिचमा डिभाइडर बाटो फर्किँदा फेरि भक्तबहादुरसँग मान्छेहरू ट्याक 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 8-10 जना दौडिएछ। यसो हेरेको जितबहादुर अहिले ठिक छ जिते, ठिक छ ठिक छ, मोटरबाट कराएँ क्या, त्यो कोचलाई जानु पाउँथ्यो। रिजाल मेमोरियल स्टेडियममा गएर खतम भयो 42 किलोमिटर। त्यहाँ जाँदाखेरि सास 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 पर लागिसकेको थियो, उकालो चढ्दै गएको थिएँ, चढ्दै गयो मोटरबाट त सर यो रनर भनेर भन्यो मलाई, हु डाउन there भनेर यसो गरेर हेर्दा जितबहादुर सर मऱ्यो नि, औँलाबाट रगत आयो, म सक्दिनँ सर। अब के गर्ने, बोकेर मोटरमा हाल्नु ब्याग अरू त कुरा केही छैन हेट भनेर शिवनाथ सिंह खोइ मलाई डर मेरो शिवनाथ सिंह खोइ बदमास फटा त्यसले के गर्दैन भन्ने डर। शिवनाथ सिंह ऊ तलतिर गयो, शिवनाथ सिंहले के गर्यो गर्नुहोस् कि जानी जानिकन म सक्दिनँ भनेर तलतिर गयो, आउट अफ रुट गइदियो। जितबहादुर रुट भन्न पहिला लडिरह्यो। मैले गर्ने के हो, जितबहादुर म एउटा कुरा भनौँ, राम्रोसँग सुन, तिमी आर्मीको मान्छे, छातीमा गोली लागेर पनि लड्छ, उहाँदेखि हामीहरू आएको, त्यत्रो पैसा खर्च गरेर ऊ रङ्गशाला त्यहाँ छ, पति बनिरहेको छ, तिमी जान सक्दैनौ, उठ वीर गोर्खालीको छोरा भए उठ भने त बोक्नुहुन्न छुनुहुन्न, गई रङ्गशालामा।
त्यो बेला तपाईँले आश्वासन दिएको थियो घटेको भनेर
त्यो कुरा छोड्नुहोस् न,
भने एउटा चाहिँ
होइन त्यो बेलाको कस्तो क्रिटिकल थियो भने, त्यो क्रिटिकल थियो भने त्यो मैले डिस्क्राइबै गर्न सक्दिनँ।
हजुर
जितबहादुर लडेर केही छैन, उसको मनोबल बढाउनु थिएँ।
ओके
अब के के भने के के भने मैले होइन, हाड नभएको जिब्रो लटपटिहाल्छ, के के भने के के भने। अब पहिला बाजी त जापानमा म्याराथन दौड्न जाँदा ए केटा फिनिस गरिदिए, तँ के खान्छस्, दही र चिउरा होइन म बन्दोबस्त गरिदिन्छु भन्छ। अब दही चिउरा खानिदिने कुरा आएर जे होस्
आश्वासन दिनुभयो लड्छु भनेर।
आश्वासन दियो, माया गर्यो, छुन चाहिँ छोएन, मुखबाट के के भने मैले खालि यति के भन्यो भने बाबा हे भगवान् 33 कोटी देउता जसरी हुन्छ, खालि मनोबल अप गरे, खालि मनोबल अप गरे।
गर्नुहोस् भनेर राम भयो।
उठेर गएर चाहिँ कम्प्लिट गर्यो।
मैले देख्दै देखिनँ, सुन्नुहोस् न, देख्दै देखिनँ। म रङ्गशालामा गएर फिनिस लाइनमा झोक्रेर बसेँ, आँखाबाट आँसु आइरहेको छ, धिक्कारै हो। अब कुमार खड्काले के खुब चार चारजना मान्छे थपेर लिएर है, एउटा मेरो लियाजो अफिस दौडेर Mister Rana, Mister Rana, yes congratulation to you भन्यो। Why, what congratulation? Your marathon runner is coming third. के भन्छ यसले? What third marathon run, English बोल्ने नि, थर्ड भने। How can it be? हुन त नजिकै थियो, 2-3 किलोमिटर मात्रै बाँकी थियो फिनिसिङमा। त्यो अप हिलबाट तल गएर घुमेर रिजाल्टमा सिद्धिने। के भन्छ यसले भनेर म त्यहाँ बसिरहेको थिएँ, विश्वास लागेको थिएन। यसो हेरेको उतातिर गेटमा, सामान्य गेटबाट त्यो के एडभर्टाइजको बोर्ड र त्योभन्दा अलिकति यति अर्को पुतु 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 गरेर दौडेर आइरहेको हो। होइन, how many runners have cross this line? Only two Korean भन्यो। त्यो त थर्ड हुने भएन, डेफिनेटली was third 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 भनेर कराउँथ्यो। लियाजो अफिसर त हामीहरू हुने हाम्रै साइडमा हुन्छ नि। त्यहाँबाट यसो हेर्छु भक्ते हो कि वैकुण्ठ हो, भक्तबहादुर हो जस्तो लाग्छ। अर्को हेर्छु वैकुण्ठ। र अब अरूले छोडे, थाकेर छोडे होला नि। जितबहादुर आएर त्यो फिनिसिङ लाइन के क्रस मात्रै गरेर डाङ सारा रगत हेऱ्यो, सारा फोटो खिच्यो। जापानिज आयो, what type of shoe you wear? उसको त टाइगर, अरूले एडिडास, कोही पुमा, जापानले त टाइगरै दिन्थ्यो नि। We like भने यस we like भनेर भने। त्यो बेलाको जस्तो खुसी मलाई आजसम्म लागेको छैन। I was very happy. मैले सिकाएको केटो, मैले त्यत्रो गरेको केटोले आज म्याराथनमा नेपालमा फर्स्ट टाइम मेडल लिएर आयो भने मलाई त्यत्रो गौरव थियो। चिफ साहबको गाली खाएँ मैले आर्मीमा। अब कुमार साहबले के भन्यो भनेदेखि, ए चिफ साहबले को थियो भाइ, I'm sorry, chief साहबले बोलाइरहेको छ तिमीलाई र उसलाई लक्ष्मणलाई भने, लक्ष्मण खोइ भनेको अहिले आएको छैन, ल तिमी मात्रै जाऊ भनेर भने। आर्मी हेड क्वार्टर गएँ, चिफ साहब बसिरहेको, राष्ट्रिय खेलकुद परिषदबाट मधु शमशेर आएको छ, ल बोलाउनुहोस्। चट्ट भित्र गएँ, हजुरहरूले त गजब गर्नुभयो, मेरो आर्मीको खेटो तपाईँका चाहिँ ट्रेनिङ गर्न पठाएको, अस्ति त्यसको प्रमोसन दिने हो कि के दिने भनेर सिपाहीबाट हवलदार हो कि के दिने भनेर बोलाएको, के गर्यो थाहा छ तपाईँलाई? थाहा छैन। नमस्कार पो गर्यो। आर्मीको मान्छेलाई सल्युट गर्नुपर्नेमा नमस्कार हजुर भनेपछि तपाईँले त आर्मीलाई पनि तपाईँले सिभिलियन बनाइदिनु भयो मेरो भनेर चिफ साहब जान्छ। ए हजुर के गर्ने हजुर, हाजिरी मकै हुन्थ्यो, तलब उताबाट खान्थ्यो, भत्ता खान्थ्यो, प्रमोसन उताबाट पायो, हुँदा हुँदा जमदारसम्म पनि भयो। ल हेर्नुहोस् न, त्यस्तो गरेर मैले ल्याएको, ब्रटअप गराएको त्योसँग लागेर। तर के रहेछ भने बुढेसकालमा लौरो दिन्छ खोला तर्नलाई, लौरो जितबहादुर, म लौरो बनेर जितबहादुरले खोला तराई, त्यो लौरोलाई त्यहीँ फालेर जितबहादुर अगाडि बढ्यो। मलाई त यो सरकारसँग मेरो गुनासो र it has to be done, why not doing भनेर म भन्छु भने मेरो ट्रेनिङ हो नि, मैले गएर चाहिँ नि जितबहादुरले अन्तर्राष्ट्रिय ठाउँमा उसको एउटा नेपाललाई चिनारी दियो नि, त्यत्रो हुँदाखेरि जा भयो नि एउटा यसो माला लगाएर तपाईँको प्रशिक्षकलाई पनि सम्मान गरेको छु, गरेको भए पछिका प्रशिक्षकहरू पनि सम्मानको लोभले गर्थे के। जितबहादुरलाई 25 लाख दियो, मधु शमशेर प्रशिक्षकलाई 50 लाख दिनुपर्छ भनी छैन। जेनजी भाइहरूलाई पनि मेरो यही निवेदन छ।
25 लाख त एनाउन्स गर्छ दिएछ नि उहाँलाई।
अब त्यो चाहिँ मलाई थाहा छैन श्यामदा,
त्यो दिने बेलामा सायद तपाईँले पनि सम्झाउँछ, तपाईँले पनि बोलाउँछ कि
होइन, त्यो जे होस्, मेरो भनाइको मतलब के भने अहिलेको परिप्रेक्ष्य र परिवेशमा कुरा गर्ने हो भने टाइम हेज चेन्ज, होइन, चेन्ज भएको छ नि। पछि गर्छ कि मलाई भोलि भोलि हुँदैमा सब घर बिति गयो, बक्स्योस् आज झोली। अब श्याम दाले आज आएर इन्टरभ्यू लिन्न भने पर्सि आउँछु भएको भनेको भए म आजै मर्थेँ कि। त्यो पनि त एउटा छ नि, hit the iron when is hot.
Nepali खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।